फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। आयोगले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको र उपत्यकाका केही स्थानमा मंगलबार साँझसम्म पुग्न सक्ने गरी काम भइरहेको जनाएको छ। यससँगै मतदान अधिकृतहरूको तालिम पनि मंगलबार साँझ सम्पन्न हुने र त्यसपछि आवश्यक सामग्री बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिएर निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सकेर पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको आयोगले जनाएको छ। मतपत्र छपाईदेखि ढुवानीसम्मका जटिल व्यवस्थापकीय कार्य सम्पन्न भइसकेको र कर्मचारीहरू पनि कार्यक्षेत्रमा खटिने क्रम सुरु भएको आयोगको भनाइ छ। निर्वाचनको तयारी अन्तिम चरणमा प्रवेश भइरहँदा आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने गरी तयारी गरिरहेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका संकलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना बनाइएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। उनले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन समय नलाग्ने बताउँदै प्रत्यक्षतर्फको परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरिरहेको र समानुपातिक तर्फको 1-2 दिन लाग्न सक्ने जानकारी दिए।
21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुन्छ। त्यो मतदान कसरी गर्ने भन्ने प्रक्रियाको सबै सामग्री जुटिसकेपछि मतदान सुरु हुन्छ र मतदान सम्पन्न हुन्छ। यसरी त्यो सम्पन्न भइसकेपछि अब हामीले गर्ने काम भनेको त्यो सङ्कलित मतपत्रहरू गणना गरेर परिणाम घोषणा गर्ने। र परिणामको सन्दर्भमा पनि यहाँलाई अझ राम्रैसँग भनौँ, मतलब जानकारी गराउँ कि मत परिणाम हामी धेरै लामो समय राख्नेवाला छैनौँ।
यसअघिका निर्वाचनहरूमा भने मतदान सकिएको 2 दिन 3 दिनसम्म पनि मत परिणाम सार्वजनिक नहुँदा मतपेटिका सुरक्षामा समेत समस्या हुने गरेको थियो। तर यसपटक प्रत्यक्षतर्फको नतिजा ढिला नहुने गरी व्यवस्थापन मिलाइएको र समानुपातिक तर्फको भने केही दिन बढी समय लाग्न सक्ने आयोगको आकलन छ।
प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन भएको र अलिकति मत पनि थोरै भए हुनाले र समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको दुई थरीको मतपत्रै भए हुनाले हामी पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र हामी परिणाम निकाल्छौँ।
सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यस्ता सूचनाहरूको पछि नलाग्न आयोगले आम मतदातालाई आग्रह समेत गरेको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको समेत आयोगले जानकारी दिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।